दर्शकवृन्द नमस्कार। एभिन्युज टेलिभिजनको विशेष कार्यक्रम शैक्षिक चासोमा यहाँहरूलाई हार्दिक स्वागत छ। म सुदीप बरदेवा। यो कार्यक्रम हरेक दिन बेलुका 6:30 बजेदेखि 7 बजेसम्म प्रसारण हुन्छ। कार्यक्रममा हामी शिक्षा क्षेत्रका समग्र विषयमा चर्चा परिचर्चा गर्ने गर्दछौँ। यही सिलसिलामा आज पनि हामी उपस्थित भएका छौँ। आजको कार्यक्रममा मैले प्रिन्सिपल एसोसिएसन अफ नेपालका केन्द्रीय अध्यक्ष सुदाम प्रसाद गौतमलाई कार्यक्रममा निम्त्याएको छु। प्रिन्सिपल एसोसिएसन अफ नेपालले आगामी जेठ 23 र 24 गते पोखरामा प्यानको राष्ट्रिय दोस्रो शिखर सम्मेलन गर्दैछ। यो विषयमा आज हामी केन्द्रित रहेर कुराकानी गर्नेछौँ भने प्रिन्सिपल एसोसिएसन अफ नेपालले नेपालको सार्वजनिक शिक्षाको सुधारमा खेल्न सक्ने भूमिकाका सन्दर्भमा पनि हामी केन्द्रित रहेर कुराकानी गर्दैछौँ। हामीसँग प्रिन्सिपल एसोसिएसन अफ नेपालका केन्द्रीय अध्यक्ष सुदाम प्रसाद गौतम हुनुहुन्छ। सर, स्वागत छ कार्यक्रममा।
हस्, धन्यवाद।
आराम हुनुहुन्छ?
हजुर,
सबैभन्दा सुरुमा चाहिँ नेपालमा सार्वजनिक शिक्षा क्षेत्रका शिक्षकहरूदेखि विभिन्न राजनीतिक दल निकटका शिक्षकहरूका सङ्गठनसम्म र त्यो बाहेक अन्य स्वतन्त्र विभिन्न खाले सङ्घ संस्थाहरू शिक्षाको सुधारका निम्ति गठित छन्। तिनले आफ्नो आफ्नो ठाउँबाट काम गरिरहेका छन्। तपाईँहरूको पनि एउटा सङ्गठन गत वर्षदेखि थपिएछ होइन, प्रिन्सिपल एसोसिएसन अफ नेपाल। यो चाहिँ सामुदायिक विद्यालयका प्रधान अध्यापकहरूको एउटा साझा संस्था। तपाईँहरूले चाहिँ यो प्यान किन स्थापना गर्नुभएको?
हस्, धन्यवाद महत्त्वपूर्ण क्वेसनको लागि। अब हामीले चाहिँ प्रधानाध्यापक सङ्घ Nepal, principal association of Nepal पानको स्थापना हाम्रो सामुदायिक शिक्षामा चाहिँ हामीले गरिरहेका चाहिँ विभिन्न खालका गतिविधिहरू, विभिन्न खालका चाहिँ एक्टिभिटिजहरू जुन छन् तीलाई चाहिँ हामीले एक्सप्लोर गर्ने, सेयरिङ गर्ने, त्यसपछि गएर यसलाई चाहिँ हाम्रा हेड टिचरहरूलाई, हाम्रा प्रधानाध्यापकहरूलाई चाहिँ एडुकेट गर्ने, इम्पावर गर्ने, एक्सेल गर्ने र हामीले चाहिँ एक अर्काबाट सिक्ने, लिडिङ, लिङ्किङ र लर्निङ यो उद्देश्यका साथ पानको स्थापना गरेका हौँ। यो कुनै पोलिटिकल अलाइनमेन्ट्स भएको कुनै संस्था होइन। यो सामुदायिक विद्यालयमा भएका प्रधानाध्यापकहरूको चाहिँ एउटा यो साझा संस्था हो, जसले सामुदायिक शिक्षामा स्कुलहरूमा हामीले के गतिविधिहरू राम्रा गर्न सक्छौँ, एकअर्काबाट सिकेर हामीले कसरी हामीले चाहिँ हाम्रा विद्यालयहरूलाई चाहिँ अपलिफ्ट गर्न सक्छौँ, सामुदायिक शिक्षामा चाहिँ हाम्रो कन्ट्रिब्युसन कलेक्टिभली के हुन सक्छ भन्ने उद्देश्यले यो एउटा non political, non union professional अर्गनाइजेसनको रूपमा हामीले स्थापना गरेका हौँ।
हजुर हजुर। राज्यले सार्वजनिक शिक्षामा यति ठुलो लगानी गरेको छ। गत आर्थिक वर्षको तुलनामा यस वर्ष थोरै भए पनि शिक्षा क्षेत्रमा लगानी बढेको छ। राज्यले सार्वजनिक शिक्षा सुधारमा आशातीत परिणाम ल्याउन नसकिरहेको बेला तपाईँहरूले कुन माध्यमले प्रधान अध्यापकहरूलाई सिकाउनुहुन्छ र त्यसको प्रतिफल चाहिँ अहिलेको सार्वजनिक शिक्षा सुधार हुन्छ?
हजुर, हामीले चाहिँ विशेष गरी सरकारका जति पनि पोलिसीहरू छन्, गाइडलाइन्सहरू छन्, डाइरेक्टिभ्सहरू छन्, ती चाहिँ सबै हामीले चाहिँ अन्तत त्यसको चाहिँ आउटपुटसँग जोडिन्छ। यहाँले भन्नुभयो त्यसमा चाहिँ हामीले चाहिँ सामुदायिक विद्यालयहरू कति त एकदमै राम्रा, एकदमै हामीले सोचेभन्दा राम्रा प्रगति गरेका विद्यालयहरू पनि छन्, कतिपय विद्यालयहरूमा केही कम्प्लिकेसन्सहरू पनि छ, समस्याहरू पनि छन्, कतिपय विद्यालयहरू चाहिँ एकदमै राम्रो गर्नलाई प्रयास पनि गरिरहेका विद्यालयहरू छन्।
हो हो।
त्यसैले हामीले चाहिँ हाम्रो यो संस्था मार्फत हामीले के गर्न खोज्यौँ भन्दा हाम्रा चाहिँ समस्याहरू कहाँ कहाँ छन् र ती समस्याहरू चाहिँ प्रोफेसनल एजेन्डाहरू हामी विशेष गरी हाम्रा चाहिँ शैक्षिक कुराहरूमा हामीले चाहिँ ती समस्याहरूको चाहिँ कसरी हामीले उजागर गर्ने, त्यसपछि गएर हाम्रा राम्रा भएका विद्यालयहरू असल अभ्यास चाहिँ हामीले एकअर्कालाई सेयरिङ गर्ने र तीबाट केही लर्निङ गर्ने, केही चाहिँ हामीले साथीहरूबाट चाहिँ हामीले राम्रा अभ्यासहरू सिक्दाखेरि हाम्रा विद्यालयमा चाहिँ ती इम्प्लिमेन्टेसन गर्दाखेरि त्यसले चाहिँ आशातीत प्रयोगको रूपमा त्यसले चाहिँ राम्रो आउटपुट दिने गर्छ। र अर्को कुरा चाहिँ हामीले अहिले सामुदायिक शिक्षा जुन हामीले चाहिँ अहिले केही पनि भएको छैन भन्ने जुन भाष्य एउटा चाहिँ समाजमा छ।
हो।
कतिपय विद्यालयहरू यहाँले हेर्नुभयो भने आज गर्व गर्न लायक विद्यालयहरू छन्, सामुदायिक विद्यालयहरू छन्, ती विद्यालयहरूले चाहिँ राम्रो प्रगति गरिरहेका छन्। त्यसैले हामीलाई चाहिँ के लाग्छ भने यो प्लेटफर्मबाट हामीलाई चाहिँ अन्तत नेपाल सरकार सबै गाइडलाइन्सहरू, नीतिहरू, पोलिसीहरूलाई चाहिँ इम्प्लिमेन्टेसन गर्ने ग्राउन्ड रियालिटी भनेको विद्यालय हो। त्यो विद्यालयबाट चाहिँ हाम्रा हेड टिचरहरू, अहिलेको 21औँ शताब्दीका हेड टिचरहरू चाहिँ हामी अपडेटेड हुने, मोटिभेटेड हुने र हामीले हाम्रा हेड टिचरहरूलाई यो प्लेटफर्म मार्फत चाहिँ केही लर्निङका कुराहरू, केही अचिभमेन्टका कुराहरू, केही कम्प्लिकेसन्सका कुराहरू सेयरिङ गर्ने र त्यसले चाहिँ हाम्रा हेड टिचरहरूलाई हामीले इम्पावर गर्नको लागि, एडुकेट गर्नको लागि, एक्सेल गर्नको लागि विभिन्न साझेदार निकायहरूसँग अथवा हाम्रो चाहिँ स्टेक होल्डरहरूसँग मिलेर हामीले चाहिँ हाम्रा सामुदायिक विद्यालयहरूमा हाम्रा हेड टिचरहरू मार्फत चाहिँ केही अझ राम्रो कन्ट्रिब्युसन गर्न सकिन्छ भन्ने हाम्रो उद्देश्य हो।
भनेपछि अब तपाईँहरू यो दोस्रो वर्षमा हुनुहुन्छ, पानले गर्ने गतिविधिले अबको 5 देखि 10 वर्षभित्रमा नेपालको सार्वजनिक शिक्षामा कायापलट ल्याउने तपाईँहरूको योजना होला, होइन?
हजुर हजुर, हामीले चाहिँ खास गरी हामी जतिन्जेलसम्म यो प्रधानाध्यापकको यो विशेष भूमिका हो, खासमा त हामी टिचर हो, हामी होइन टिचरको विशेष भूमिकामा छौँ।
हो हो।
हामी हाम्रो चाहिँ जब प्रधानाध्यापकको रोलसम्म हामी रहन्छौँ, जो जो जहाँबाट रहन्छौँ ती हेडसरहरू अथवा हामी चाहिँ जो प्रधानाध्यापकहरू छौँ त्यहाँबाट चाहिँ हामीले राम्रो गर्दाखेरि अथवा हामी चाहिँ अपडेटेड हुँदाखेरि, मोटिभेटेड हुँदाखेरि र त्यसले चाहिँ अल्टिमेटली आउटपुटमा केही न केही असर गर्छ। र हामी हेड टिचरको हेर्नुहोस् यस्तो मल्टिपल रोल छ, त्यो रोलमा चाहिँ हामी म्यानेजर पनि हामी प्लानर पनि हामी, त्यसपछि गएर टिचर पनि हामी, सबै हिसाबले चाहिँ यो मल्टिपल रोललाई चाहिँ हामी प्रपरली हामीले चाहिँ यसलाई चाहिँ एकदमै प्रपरली हामीले चाहिँ लागू गर्न सक्यौँ अथवा हामी चाहिँ यो क्षेत्रमा चाहिँ अझ केही अपग्रेडेड भयौँ भने यसले चाहिँ अल्टिमेटली त्यो आउटपुटलाई चाहिँ केही न केही असर गर्छ र विद्यालयहरू अन्तत राम्रा हुन्छन्। जहाँ डाइनामिक हेडसरहरू हुनुहुन्छ त्यहाँ राम्रा विद्यालयहरू भएका यहाँले बुझ्नु भएको छ, जसले धेरै समय दिनुभएको छ, जो चाहिँ केही एज अ लर्नरको रूपमा हुनुहुन्छ, एज अ प्लानरको रूपमा हुनुहुन्छ, एज अ कोअर्डिनेटरको रूपमा रहनुहुन्छ, त्यो विद्यालयहरूले धेरै प्रगति गरेका छन्। त्यसैले हामी यो प्लेटफर्मको रेलिभेन्सी देखेर नै हामीले चाहिँ सामुदायिक विद्यालयको प्रधानाध्यापकहरूको एउटा प्रोफेसनल नेटवर्क चाहिन्छ भनेर गत वर्षदेखि हामीले स्टार्ट गऱ्यौँ र अहिले देशैभरि हाम्रो चाहिँ यो नेटवर्क छ र यो नेटवर्कले चाहिँ हामीले लोकल टु ग्लोबल वेमा हामी ICP international confederation of principal सँग पनि हामी एज अ मेम्बरको रूपमा छौँ। विश्वका केही नवीनतम अभ्यासहरूलाई पनि हामीले चाहिँ हाम्रो कन्टेक्समा कसरी चाहिँ इम्प्लिमेन्टेसन गर्न सकिन्छ, हाम्रा चाहिँ कुराहरू कसरी अरूलाई चाहिँ एक्सप्लोर गर्न सकिन्छ भन्ने उद्देश्यका साथ यसको स्थापना गरेका हौँ। र यो वर्ष हामी दोस्रो राष्ट्रिय सम्मेलन गर्दैछौँ। त्यो सम्मेलन चाहिँ केवल सम्मेलनको लागि मात्रै नभइकन हामीले चाहिँ केही किनोट सेसन्सहरू, कम्युनिटी स्कुलका केही प्रब्लमहरू, केही राम्रा अभ्यासहरू, केही चाहिँ हाम्रा अहिले ग्लोबल कन्टेक्सका कुराहरू गरेर हामीले चाहिँ त्यसमा किनोट स्पिकरहरू चाहिँ आमन्त्रित गरेका छौँ। प्यानल डिस्कसनहरू छन्, त्यो चाहिँ सबै सामुदायिक विद्यालयका समस्याहरूसँग, सम्भावनाहरूसँग चाहिँ त्यो रिलेटेड छ हाम्रो समिट।
ओके, यो तपाईँहरूको दोस्रो शिखर सम्मेलनको बारेमा म आउँछु अझै। तपाईँलाई अर्को एउटा, तपाईँ एउटा विद्यालयको प्रधान अध्यापक पनि हुनुहुन्छ, शान्ति शिक्षा मन्दिर माध्यमिक विद्यालय यो ठमेलमा छ, यसको तपाईँ प्रधान अध्यापक। अघि तपाईँले भनिहाल्नुभयो कतिपय सामुदायिक विद्यालयले पछिल्लो समय एकदमै राम्रो चाहिँ परिणाम निकालेका छन्।
हो
यही समयमा, यही वातावरणमा र यही राज्यको लगानीमा तपाईँ पनि एउटा सामुदायिक विद्यालयको प्रधान अध्यापक होइन? एउटा सामुदायिक विद्यालयको प्रधान अध्यापकको भूमिका एउटा विद्यालय र समग्रमा नेपालको सार्वजनिक शिक्षाको सुधारमा उसले के भूमिका खेल्न सक्छ र जुन हिजो त्यो खेल्न सकेन र अब खेल्न सक्छ, खेल्नुपर्छ?
हजुर, यहाँले महत्त्वपूर्ण क्वेसन गर्नुभयो। यसमा चाहिँ हामीलाई के लाग्छ भने एउटा विद्यालयको प्रधानाध्यापकले चाहिँ राम्रो गर्दाखेरि, ऊ चाहिँ एकदमै मोटिभ भएर लाग्दाखेरि, ऊ चाहिँ अपडेटेड भएर लाग्दाखेरि, उसले चाहिँ एज अ प्लानरको रूपमा चाहिँ काम गर्दाखेरि, एज अ कोअर्डिनेटरको सबै त्यहाँका स्टेक होल्डरहरूसँग, विभिन्न लेभलका चाहिँ गभर्मेन्टहरूसँग कोअर्डिनेसन गर्ने, एजेन्सिजहरूसँग कोअर्डिनेसन गर्ने, प्यारेन्ट्सहरूसँग गर्ने, अरू स्टेक होल्डरहरूसँग चाहिँ उसले एज अ कोअर्डिनेटरको भूमिका निर्वाह गर्दाखेरि आज विद्यालय, सामुदायिक विद्यालयहरू एकदमै राम्रो तरिकाले अगाडि बढिरहेका छन् र त्यसैले एउटा प्रधानाध्यापकले मल्टिपल रोल चाहिँ निर्वाह गर्न सक्छ र त्यो रोलमा चाहिँ अल्टिमेटली त्यसले चाहिँ विद्यालयलाई चाहिँ राम्रो बनाउने खालको, जहाँ एक्टिभ हेड टिचरको रूपमा हुनुहुन्छ, जहाँ चाहिँ तपाईँले यहाँ देख्न सक्नुहुन्छ बिहान 6 बजीदेखि साँझ 6 बजेसम्म उहाँले चाहिँ विद्यालय कसरी राम्रो गराउने, विद्यालयमा चाहिँ कसरी आउटपुट राम्रो गर्ने भन्ने उद्देश्यका साथ धेरै हेड सरहरू चाहिँ त्यहाँ उहाँहरूले चाहिँ मल्टिपल रोलहरू निर्वाह गरिरहनु भएको छ। ती विद्यालय राम्रा पनि भएका छन् र कतिपय विद्यालयहरूमा चाहिँ केही कम्प्लिकेसन्सहरू छ, समस्याहरू पनि छ। उहाँहरूलाई हामीले चाहिँ देखेको चाहिँ के भने ती समस्या भएका अथवा अपडेटेड हुनुपर्ने अथवा मोटिभेटेड हुनुपर्ने हेड सरहरू जहाँ राम्रा गरेका अभ्यास गरेका हेड सरहरूबाट चाहिँ केही इन्साइटहरू लिँदाखेरि, केही उहाँहरूले गरेका चाहिँ इनोभेटिभ कुराहरू चाहिँ उहाँहरूले सिक्दाखेरि होइन, र केही केही प्रोफेसनल समस्याहरू आउँदाखेरि उहाँहरूसँग सेयर गर्दाखेरि आखिर विद्यालय चाहिँ राम्रा बन्छन्। र एउटा हेड टिचरले चाहँदाखेरि मात्रै त सबै कुरा सम्भव छैन, तर उसले चाहिँ एउटा as a leader, instructional leader भनौँ, एज अ कोअर्डिनेटरको रूपमा, एज अ विभिन्न रोल निर्वाह गर्दाखेरि चाहिँ विद्यालय चाहिँ राम्रा हुन्छन्। र त्यसको लागि चाहिँ हेड टिचरहरूलाई पहिला त सशक्त बनाउनुपर्छ। सशक्त यस अर्थमा कि उहाँहरूलाई चाहिँ मोटिभ, आफै मोटिभ आउने खालको इनर ड्राइभबाट काम गर्न सक्ने, यसो अपडेटेड हुने। अहिलेको 21औँ शताब्दीको जमाना छ, हेर्नुहोस् अहिले एआई जेनजीका कुरा हामी गर्छौँ।
हो।
अहिले चाहिँ हामी अपडेटेड, हामी टिचर अपडेटेड नहुने हो भने अब विद्यार्थीले चाहिँ तपाईँको क्लासमा गएर उसले चाहिँ अब पढाउने बेला भइसक्यो क्या अब। त्यसैले हामी चाहिँ अपडेटेड हुनुपर्ने छ अहिलेको समय अनुकूल। र अहिले हामी 21औँ शताब्दीमा छौँ र हामी गुरुकुलको अवस्थाले अहिलेको शिक्षा सिनारियो चाहिँ अगाडि बढ्न सक्दैन।
हो, चल्दैन। हो हो।
त्यसैले हामीले चाहिँ एउटा हेड टिचर असल हुँदाखेरि विद्यालय चाहिँ राम्रो हुन्छ र उसले चाहिँ सबैलाई मिलाएर जाँदाखेरि चाहिँ त्यो विद्यालयले चाहिँ आउटपुट पनि दिन सक्छ भन्ने छ।
भनेको प्रधान अध्यापक र शिक्षकहरू अपडेट नभएका कारण आजका दिनमा रियालिटी के हो भने सामुदायिक विद्यालय प्रति आम अभिभावक र विद्यार्थीको रुचि दिनानुदिन घट्दो क्रममा छ भनेर भनिन्छ। यसको कारण त्यो हुन सक्छ?
हजुर, अब यहाँले भने जस्तै म त अब अहिले चाहिँ सामुदायिक विद्यालयप्रति धेरै अभिभावकहरूको चाहिँ चासो अथवा चिन्ता अथवा चाहिँ उहाँहरूको अट्र्याक्सन बढेको जस्तो लाग्छ मलाई चाहिँ होइन। यहाँले चाहिँ रिजल्टका कुरा गर्नुभयो, आउटपुटका कुरा गर्नुभयो भने कतिपय सामुदायिक विद्यालयहरू अहिले तपाईँ भर्ना गर्नु परे पनि त्यहाँ चाहिँ क्यापासिटी नभएको ठाउँहरू पनि छ।
हो हो
त्यसैले अब हामीलाई चाहिँ के लाग्छ भने हामी अपडेटेड हुनुपर्छ, समयानुकूल हामी जानुपर्छ।
हो
हामी त टिचर, हामी त गाइडर होइन, हाम्रा विद्यार्थीहरूलाई चाहिँ अब चाहिँ हामीले गाइड गर्नुपर्ने छ। 21औँ शताब्दीका विद्यार्थीहरू टेक्नोलोजीमा एकदमै टेक्नोलोजी फ्रेन्डली छन्, त्यसपछि एआईका जमानाको कुराहरू आयो होइन। त्यो सबै हिसाबले चाहिँ हामी अपडेटेड हुनुपर्ने छ टिचरहरू, र त्यो अपडेटेड हुनलाई चाहिँ पहिला त हामी मोटिभेटेड हुनुपर्नेछ। अब सामुदायिक विद्यालयमा चाहिँ एउटा यस्तो भाष्य सिर्जना गरिएको छ, अब सामुदायिक विद्यालयहरू केही पनि होइनन् अथवा चाहिँ प्राइभेट विद्यालय भन्नेमा यहाँ हामी दुईटै पक्ष पब्लिक प्राइभेट पार्टनरसिपको रूपमा राम्रा अभ्यास गर्नुभएका प्राइभेट स्कुलबाट पनि हामीले सिक्नु सक्छौँ होइन।
हो हो
र यो भने त सामाजिक सोसल सेक्टर हो, यो चाहिँ सबै मिलेर हामीले चाहिँ यो सामुदायिक विद्यालयको चाहिँ यो गुणस्तरलाई, स्ट्यान्डर्डलाई चाहिँ हाई गर्न सक्छौँ। यो कम्पिटिसनको कुरा होइन, यो चाहिँ सहकार्यको कुरा हो।
सहकार्य
शिक्षा चाहिँ सहकार्यबाट अगाडि बढ्छ। पब्लिक प्राइभेट पार्टनरसिपमा पनि हामी जाने, त्यसपछि गएर हामीले राम्रा गरेका कुराहरू प्राइभेटले सिक्ने, प्राइभेट स्कुलहरूले राम्रा गरेका चाहिँ हामीले सिक्दाखेरि यो चाहिँ हामी सामाजिक क्षेत्रमा चाहिँ हामी एकदमै हाम्रो शिक्षालाई स्ट्यान्डर्डाइज गर्न सक्छौँ भन्ने हाम्रो उद्देश्य छ र गर्न सक्छौँ।
हो। ओके। अब तपाईँहरूले आयोजना गर्न लागेको यो दोस्रो राष्ट्रिय शिखर सम्मेलन पानको यो विषयमा केन्द्रित रहौँ। यही जेठ 23 र 24 गते तपाईँहरूले यो कार्यक्रम आयोजना गर्नुभएको छ। यसको बारेमा हाम्रा आम दर्शकलाई।
हजुर, अब हामीले चाहिँ प्रिन्सिपल एसोसिएसन अफ नेपालको अब यो दोस्रो समिट चाहिँ नेसनल समिट चाहिँ पोखराको सभागृहमा यही जेठको 23 र 24 गते शुक्रबार र शनिबारको दिन गर्दैछौँ।
हो।
देशैभरिबाट चाहिँ 1000 जना जति प्रधानाध्यापकहरू, केही स्टेक होल्डरहरू, केही मेयर साहबहरू, केही शिक्षाका सरोकारवालाहरू त्यहाँ आउँदै हुनुहुन्छ। र त्योमा चाहिँ हामीले एउटा थिम बेस्डमा हामी त्यहाँ जम्मा मात्रै हुने होइन, केही कुरा सिक्ने, केही कुरा एक्सप्लोर गर्ने, केही कुराहरू आइडेन्टिफाई गर्ने र अबको चाहिँ शिक्षा, सामुदायिक शिक्षालाई कता लैजाने भन्ने खालको एउटा चाहिँ हामीले मिसनका साथ हाम्रो थिम छ redefining leadership dimensions, pioneering change for school excellence भनेको अब हाम्रा लिडरका चाहिँ परिभाषाहरू पनि अब पुनर्परिभाषित गर्नुपर्नेछ। हामी चाहिँ अब मैले अघि नै भनिसकेँ, पहिलाको लिडरसिप अहिलेको चाहिँ करेन्ट लिडरसिपमा धेरै डाइमेन्सन्सहरू फरक आइसकेको छ।
हो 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 हो।
त्यसैले हामी अब लिडरसिपलाई चाहिँ पुनर्परिभाषित गर्ने र हामीले चाहिँ पोखराको समिटमा हामीले चाहिँ केही न केही नयाँ कुराहरू दिने र केही न केही नयाँ कुराहरू चाहिँ त्यहाँ इन्ट्रेक्सन गर्ने र पान चाहिँ यो प्रिन्सिपल एसोसिएसन अफ नेपालको भावी रणनीतिहरू हामीले चाहिँ अब सामुदायिक शिक्षामा चाहिँ हामीले कसरी के गर्न सक्छौँ, हाम्रो इयरली चाहिँ के के कार्यक्रमहरू हामी गर्न सक्छौँ, हाम्रो स्ट्रेटेजिक प्लानहरू के हुन्छ भन्ने खालको एउटा चाहिँ छ भने अर्को चाहिँ हामीले प्रत्येक वर्ष पानले चाहिँ केही अवार्डहरू पनि दिँदैछ। शिक्षा क्षेत्रमा राम्रा गर्नुभएका केही पालिकाहरू छन्, ती पालिकाले न्यू इनोभेटिभ कामहरू गरिरहनुभएका पालिकाहरूलाई चाहिँ हामीले उहाँलाई अवार्डेड गर्दैछौँ। त्यस्तै गरी हामी चाहिँ विद्यालयहरूलाई पनि अवार्डेड गर्दैछौँ, त्यस्तै गरी प्रधानाध्यापकहरूलाई पनि अवार्डेड गर्दैछौँ साथै प्रदेशबाट। त्यसमा चाहिँ हाम्रो छनौट कमिटी पनि हामी 5 महिना अगाडि छनौट कमिटी हामीले चाहिँ फर्मेसन गरेका थियौँ।
यसको मापदण्ड छ होला नि?
हाम्रो चाहिँ 25वटा मापदण्ड छ। त्यसमा चाहिँ हाम्रो संयोजक प्रोफेसर डाक्टर विद्यानाथ कोइरालाको नेतृत्वमा हामीले चाहिँ 5 सदस्यीय टिम बनाएका थियौँ। त्यो शिक्षा क्षेत्रमा विभिन्न अनुभव लिनुभएका हाम्रो चाहिँ धनञ्जय शर्मा ज्ञानोदय माविको सफल हेड सर पनि हुनुहुन्छ पूर्व।
हो हो हो
त्यस्तै गरी हाम्रो शिक्षक सेवा आयोगको चाहिँ पूर्व सदस्य नन्दा कुमारी महर्जन म्याम हुनुहुन्छ। त्यस्तै गरी हाम्रो चाहिँ रामप्रसाद सुवेदी सर जो काठमाडौँ महानगरको पूर्व शिक्षा अधिकारी पनि हुनुहुन्छ र विभिन्न अनुभव लिएको र हाम्रो पत्रकार प्रकृति अधिकारी पनि हुनुहुन्छ, शिक्षाविदमै धेरै लामो समय काम गर्नुभएको। उहाँहरूले चाहिँ 25-25वटा कम्पोनेन्ट्सको आधारमा हामीले पहिला अनलाइन पनि गऱ्यौँ हाम्रो वेबसाइट मार्फत, त्यसपछि गएर अरूले रिकमेन्डेसन पनि गरिदिन सक्ने, बाई the way रिकमेन्डेसनबाट छुटेकाहरूलाई पनि हामीले चाहिँ पालिका स्तरबाट, त्यसपछि गएर हाम्रो जिल्ला स्तरबाट हामीले विभिन्न शिक्षाका कार्यालयहरू मार्फत त्यो सबै गरेर उहाँहरूले चाहिँ 5 महिना जति एकदमै मेहनत गरेर कसले राम्रो गर्नुभएको छ त्यो 25वटा कम्पोनेन्ट्स विभिन्न कम्पोनेन्ट्सहरू छन्, त्यो आधारमा उहाँले छनौट गरिसक्नु भएको छ। र हामी पोखरामा हाम्रो चाहिँ पहिलो दिन चाहिँ हाम्रो ओपनिङ र अवार्ड सेसनमा चाहिँ उहाँलाई हामी त्यहाँ चाहिँ अवार्डेड पनि गर्दैछौँ। अवार्डेड मात्रै होइन, उहाँहरूले केही गरेका राम्रा अभ्यासहरूलाई पनि त्यहाँ प्रस्तुति गर्दैछौँ।
ए हजुर,
त्यसैले त्यसले गर्दाखेरि उहाँहरूलाई चाहिँ केही कुरा मोटिभ पनि गरोस् र अरूलाई पनि त्यसले चाहिँ केही कुरा के यस्तो गर्नु पर्दो रहेछ है, यस्तो गर्नुपर्छ भन्ने कुरा आओस् भन्ने उद्देश्यले हामीले प्रत्येक वर्ष पान अवार्ड पनि हामीले चाहिँ दिन्छौँ र यो वर्ष पनि हामी गर्दैछौँ।
ओके। गत वर्ष पनि गर्नुभएको थियो होइन?
हजुर, गत वर्ष पनि गर्यौँ।
त्यो यो दोस्रो शिखर सम्मेलनमा अघि तपाईँले भन्नुभयो, खास गरी तपाईँहरूको यसो बुझ्दाखेरि चाहिँ सङ्गठनात्मक संरचना चाहिँ देशभर फैलिएको जस्तो देखिन्छ, किनभने तपाईँ पालिकाको कुरा गर्दै हुनुहुन्छ, तपाईँ प्रदेशको कुरा गर्दै हुनुहुन्छ होइन, त्यहाँबाट छानिएर आएका भनेको तपाईँहरूको यो सङ्गठनात्मक संरचना चाहिँ बलियो छ, 77वटै जिल्लामा छ।
हाम्रो 77वटै जिल्लामा छ, म्याक्सिमम् पालिकाहरूमा, अब अलमोस्ट पालिकाहरूमा छ। र अहिले चाहिँ हामी देशैभरि हाम्रा चाहिँ जहाँ जहाँ हेड सरहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ हामीले यो प्रोफेसनल नेटवर्कमा उहाँहरू चाहिँ जोडिनु भएको छ। यसमा सजिलो के छ भने कुनै पोलिटिकल वेमा चाहिँ उहाँहरू कहाँ हुनुहुन्छ, कुन सङ्गठनसँग चाहिँ आस्था गर्नुहुन्छ, हामीलाई केही पनि काउन्ट गर्दैनौँ हामी। यो प्रोफेसनल अर्गनाइजेसनमा चाहिँ उहाँहरूलाई चाहिँ हामीले एकदमै प्रोफेसनल कामहरू गर्ने, प्रोफेसनल कुराहरू गर्ने, अपडेट गर्ने, एक्सेल गर्ने, एडुकेट गर्ने उद्देश्यले चाहिँ हामीले राखेका छौँ। यसमा हाम्रो देशैभरि विशाल संरचना छ र यो हामी नेपालका 27,000 विद्यालयहरूमा चाहिँ यो नेटवर्क चाहिँ जान्छ। यो प्रोफेसनल नेटवर्क हो, यसलाई चाहिँ यसरी बुझ्नुपर्छ जस्तो लाग्छ।
अब यो सम्मेलन आयोजना गर्नुको उद्देश्य एउटा निर्धारित उद्देश्य हुन्छ हरेक यस्ता संस्थाहरूको।
हजुर,
तपाईँहरूले केही सिक्ने छन्, प्रधानाध्यापकले सिकेकाले सिकाउने छन् भनेर भन्नुभयो। त्यसपछि चाहिँ यो सम्मेलन सकेर फर्किएर आउने प्रधानाध्यापकले विद्यार्थीलाई चाहिँ के सिकाउँछन्?
अब हामीले चाहिँ त्यही हो हजुरले भने जस्तै पहिला त हामीले पोखरामा चाहिँ लिडरसिपको पुनर्परिभाषित गर्दैछौँ। लिडरसिपलाई, स्कुलको लिडरसिप अब कस्तो हुने, के गर्दाखेरि चाहिँ बेस्ट स्कुल हुन्छ भन्ने खालको थिममा चाहिँ हाम्रा सेसन्सहरू छन्, प्यानल डिस्कसन छ, प्लेनरी सेसन्सहरू छन्।
हो, हजुर,
त्यसै गरी हजुरको चाहिँ अरू हामीले चाहिँ के गर्दैछौँ भने त्यहाँबाट चाहिँ केही न केही हाम्रा हेड टिचर अहिलेको ग्लोबल पर्सपेक्टिभमा चाहिँ के छ शिक्षाको, अहिले चाहिँ लोकल कन्टेक्स्ट हाम्रो कस्तो छ, त्यसलाई कसरी ब्रिज गर्न सकिन्छ भन्ने खालको हाम्रो चाहिँ सेसन्सहरू भएको भएर मलाई आशा छ देशैभरिबाट आउनुहुने हेड सरहरूले केही न केही सिकेर आफ्नो कर्मथलोमा जानुहुन्छ र त्यसले कुरा केही इन्साइट गर्नेछ, केही मोटिभ गर्नेछ र केही न केही गर्नलाई प्रेरित गर्नेछ भन्ने मलाई लाग्छ।
ओके। कति सहभागी हुँदैछन् भन्नुभयो?
हामी चाहिँ करिब 1000 जना हामी चाहिँ सहभागी हुनुहुन्छ। त्यसमा चाहिँ हामीले एउटा चाहिँ पान अवार्ड गर्दैछौँ, अर्को चाहिँ हाम्रो एउटा LMS system पनि हामी त्यहाँ लागू गर्दैछौँ, एउटा सफ्टवेयर, त्यो चाहिँ अनलाइनमा। त्यसमा चाहिँ हाम्रा प्रधानाध्यापकहरूलाई चाहिँ नीतिगत कुराहरूमा, त्यसपछि गएर प्र्याक्टिकल कुराहरूमा, त्यसपछि गएर अरू पोलिसीका कुराहरूमा त्यो एउटा चाहिँ सहयोग सिद्ध होस् भनेर हामीले चाहिँ प्रत्येक विद्यालयलाई चाहिँ त्यो एक्सेस कोड दिने, त्यहाँभित्र चाहिँ केही केही हेडसरहरूलाई चाहिँ सहज गर्ने, हाम्रा टिचरहरूलाई सहज गर्ने, हाम्रा सहायक प्रधानाध्यापक, हाम्रा लेखा सिस्टमका कुराहरू सबै कुराहरू त्यहाँ चाहिँ हामीले एउटा त्यो अनलाइनमा सफ्टवेयर पनि लन्च गर्दैछौँ र त्यसले चाहिँ अन्ततः कम्युनिटी स्कुललाई चाहिँ केही न केही टेवा पुर्याउनेछ भन्ने लागेको छ हामीलाई।
तपाईँहरू कोसँग आबद्ध हुनुहुन्छ? यो सबै कार्यक्रमहरू अगाडि बढाउन त तपाईँहरूलाई प्रशिक्षित गर्ने, तालिम दिने सबै चाहिएला। अब स्वदेशकै कन्टेन्टमा कुरा गर्ने हो भने राज्यले अघि मैले भने विभिन्न तालिम गोष्ठीहरू मार्फत शिक्षक प्रधानाध्यापकलाई ट्रेन गराइराखेकै छ। अब परिणाम जसले जति कुरा गरे पनि आजको अवस्था के हो भन्ने कुरा तपाईँलाई पनि थाहा छ, मलाई पनि थाहा छ। मैले सोधेँ भने तपाईँले होइन, तपाईँले भने जस्तो त भन्नु होला, तर यथार्थमा छ त्यही। नयाँ ढङ्गले साँच्चीकै नेपालको सार्वजनिक शिक्षा चाहिँ भलै आजको भोलि नहोला, तर आज हामीले असल प्रयत्न गऱ्यौँ भने 5 देखि 10 वर्षमा त्यसको रिजल्ट निक्लिन्छ। त्यो रिजल्ट निकाल्नको निम्ति त्यत्तिकै दक्ष मान्छेहरूको आवश्यकता पर्छ र त्यस्ता दक्ष मान्छे उत्पादन गर्नका निम्ति त्यस्तै दक्ष ट्रेनरहरू आवश्यक पर्छ। तपाईँले अघि कुराकानी गर्नुभएको थियो, हामी हाम्रा विदेशी अतिथिहरूले, विज्ञहरूले पनि त्यहाँ सेसन चलाउँदै हुनुहुन्छ, हो?
हो हजुर हजुर, हामीले चाहिँ खासमा त्यसमा विभिन्न एजेन्सिजहरूले त्यसमा सपोर्ट गर्नुभएको छ हामीलाई।
के के गर्नुहुन्छ?
शिक्षासँग चाहिँ काम गरिरहनु भएका केही एजेन्सिजहरू पनि हुनुहुन्छ, उहाँहरूले चाहिँ हामीलाई केही लजिस्टिक सपोर्ट गर्नुभएको छ, केहीले चाहिँ फन्डिङ गर्नुभएको छ र हामीले चाहिँ केही पार्टिसिपेन्ट्सहरूबाट नोमिनल रजिस्ट्रेसनको कुरा पनि आएको छ।
हो।
त्यसैले हामीले चाहिँ त्यहाँ चाहिँ केही विदेशी हाम्रा चाहिँ किनोटहरूले चाहिँ केही सेसन्सहरू दिँदै हुनुहुन्छ भने केही चाहिँ हाम्रा प्रोफेसर्सहरू हुनुहुन्छ, केही चाहिँ हाम्रा चाहिँ शिक्षासँग सरोकार राख्ने विभिन्न खालका चाहिँ विज्ञहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ त्यहाँ सेसनहरू दिनुहुन्छ र त्यसमा चाहिँ प्यानल डिस्कसन्सहरू पनि छ, सबै छ। र त्यसले चाहिँ अन्ततः हामीलाई चाहिँ अल्टिमेटली त्यसले राम्रो गर्छ र त्यसले चाहिँ केही इन्साइट गर्छ भन्ने हामीलाई लागेको छ। र अर्को कुरा यो नेटवर्क भनेको चाहिँ हामी हेड टिचरहरूको भोलिन्टियर नेटवर्क हो। यसमा चाहिँ हामी हाम्रो विद्यालयमा फुल चाहिँ हामी टाइम दिने र बिदाका दिनहरूमा स्पेयर टाइमलाई चाहिँ हामीले युटिलाइज गर्ने र हाम्रो चाहिँ केही कम्युनिटी स्कुलकै केही इन्ट्रेक्सन्सहरू हुने, हामीले चाहिँ मुख्यमन्त्री शिक्षा संवाद गर्छौँ, हामी प्यान एडुकन्क्लेभहरू गर्छौँ, हामीले विभिन्न इन्ट्रेक्सन्सहरू गर्छौँ, हामीले चाहिँ विभिन्न खालका कार्यक्रमहरू गर्छौँ। ती चाहिँ सकेसम्म बिदाकै दिन हामीले चाहिँ विद्यालयलाई ह्याम्पर नहुने गरी गर्छौँ र यो अल्टिमेटली हामी भोलिन्टियर अर्गनाइजेसन हो र यो अर्गनाइजेसनमा चाहिँ अहिले धेरै हजारौँ साथीहरू यसमा हुनुहुन्छ र हामीलाई केही सहयोग गर्ने, केही यो शिक्षासँग सरोकार राख्ने, शिक्षासँग काम गरिरहनु भएका एजेन्सिजहरूले पनि सपोर्ट गर्नुहुन्छ र हाम्रो मिसन चाहिँ अल्टिमेटली हाम्रो मिसन भनेको चाहिँ कम्युनिटी स्कुललाई कसरी स्ट्यान्डर्डाइज गर्न सकिन्छ। अहिलेको पर्सपेक्टिभमा चाहिँ कम्युनिटी स्कुलमा चाहिँ यहाँले अघि भन्नुभएको जस्तो किन आउटपुट आएको छैन अथवा के भएको छैन, किन चाहिँ चासो चिन्ताको विषय बनिरहेको छ भन्ने कुरालाई चाहिँ हामी चिर्न चाहन्छौँ।
हो।
अब सामुदायिक विद्यालयहरू पनि बेस्ट हुँदैछन् है, हामी बेस्ट गर्नुपर्छ है भन्ने खालको गर्दैछौँ। त्यसको लागि चाहिँ हेड टिचरलाई इम्पावर गर्नुपर्छ भन्ने खालको हाम्रो टिचर, हेड टिचर र स्कुलसँग सम्बन्धित सबैलाई चाहिँ हामीले इम्पावर गर्नुपर्छ, मोटिभ गर्नुपर्छ।
ओके।
त्यसले चाहिँ हाम्रो शिक्षा क्षेत्रमा राम्रै चाहिँ परिणाम दिन्छ भन्ने।
त्यसको निम्ति प्यानले आफूले सक्दो भूमिका निर्वाह गर्छ। देशभरिका प्रधानाध्यापकहरूलाई चाहिँ के भन्ने, के शब्द प्रयोग गर्ने?
हजुर हजुर, हामीले चाहिँ देशैभरिका प्रधानाध्यापकलाई यो नेटवर्क मार्फत हामीले चाहिँ शिक्षासँग सरोकार राख्ने सबै निकायहरूसँग हामी मिलेर चाहिँ अगाडि बढ्छौँ र यो नेसनल समिटले पनि धेरै कुराहरू हाम्रो चाहिँ पोखरा घोषणापत्र पनि जारी हुँदैछ प्रधानाध्यापकहरूको।
हो हो
त्यो घोषणापत्रले चाहिँ अब सामुदायिक विद्यालयमा अब के के गर्ने, अब हामी कस्ता प्रहर हुने, अब हामी टिचर कस्तो हुने भन्ने खालको कुराहरू आउँदैछ।
हो, हजुर। हुन्छ सर, हामी झन्डै कार्यक्रमको अन्तिममा छौँ। यहाँलाई शुभकामना छ। प्यानले देशभरका सामुदायिक विद्यालय को सुधार, सार्वजनिक शिक्षाको सुधारका निम्ति महत्त्वपूर्ण भूमिका खेलोस्। अन्त्यमा हाम्रो आम दर्शकलाई छोटोमा केही भन्नु छ?
हस्, धन्यवाद। यहाँलाई चाहिँ महत्त्वपूर्ण समयको लागि धन्यवाद। र हामी यो वर्ष पोखरामा यही 23 र 24 गते हाम्रा शिक्षासँग सरोकार राख्ने सबै हाम्रा टिचरहरू, हाम्रा विद्यालय व्यवस्थापनका साथीहरू, हाम्रा केही विद्यार्थीहरू र सबै सरोकारवालाहरूलाई चाहिँ म एकदम आमन्त्रण गर्छु र त्यहाँबाट हामी एउटा नयाँ सिराबाट कम्युनिटी स्कुललाई चाहिँ कन्ट्रिब्युट गरौँ, त्यो चाहिँ म चाहिँ भन्न चाहन्छु। धन्यवाद।
हस्, महत्त्वपूर्ण समय र संवादका निम्ति यहाँलाई पनि धन्यवाद छ।
हस्, धन्यवाद।
हस् दर्शकवृन्द, आजको कार्यक्रममा हामीले कुराकानी गऱ्यौँ सामुदायिक विद्यालयका प्रधाना अध्यापकहरूको एउटा साझा संस्था प्रिन्सिपल एसोसिएसन अफ नेपालका केन्द्रीय अध्यक्ष सुदाम प्रसाद गौतमसँग।
नमस्कार।
आजलाई कार्यक्रमको निर्धारित समय सकिएको छ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभेन्युज खबर। नमस्कार।